के हुनु दाइ, आज भोलि ट्रेनिङमा चलिरहेका त्यही अर्काकै बुढीहरू त हो।
ओ भाइ के गरेको?
के गर्नु र दाइ, त्यही त हो। आज पनि यसो मोबाइल सोबाइल च्याट गर्दै बसेको नि।
के हो भाइ, छम्म त टन्नै छ क्या?
के हुनु दाइ, अलिअलि छन्, नहुनु भन्दा त अलिअलि छ।
के हो भाइ, अलिअलि भएको विवाहित हो कि अविवाहित हो?
के हुनु दाइ, आज भोलि ट्रेनिङमा चलिरहेका त्यही अर्काकै बुढीहरू त हो।
के भन्छु हो यसले? होइन भाइ, गफ मात्रै हो कि लभ पनि हो?
गफसफ गरिसकेपछि लभमा जानु नि धेरै सम्भावना छ।
गफसफ गर लभसफ गर भाइ, तर त्यो चाहिँ नगर न फेरि।
त्यो भनेको चाहिँ के हो दाइ?
अरे भाइ, त्यो भन्नुको मतलब बिहे चाहिँ नगरिहाल है भनेको क्या, बुझ्यौ नि?
सकेसम्म साथ दियो भने त कोसिस गर्नुपर्छ नि दाइ।
होइन हौ भाइ, त्यत्रो राम्रो राम्रो केटीहरू छ नेपालमा, अनि एउटा केटा बराबर दुईटा केटी मिल्छ भन्छ, अनि त्यो अर्काको बुढी ताक्नु चाहिँ कारण चाहिँ के हो?
के भन्नु दाइ, बिहे गर्यो भने भएको 4-5 लाख पनि झ्याम्मै सकिन्छ। अर्काको बुढी उठाएपछि 50 रुपियाँको सिन्दुर किन्ने, 50 रुपियाँको पोते किन्ने, लन्ठै साहब दाइ।
ओहो, भनेपछि भाइको प्लान त मास्टर माइन्ड नै रहेछ।
त्यस्तै त्यस्तै भन्नुपर्छ।
माने मैले भाइ तिमीलाई नसकिँदो रहेछ।
हो दाइ, समय अनुसार बदलिनु पर्दो रहेछ।
समय बदलियो भनेर भाइ अनि अर्काको बुढी नै उठाइदिनु पर्छ त?
के गर्नु त दाइ, आज भोलिको भर्खरको केटीहरूले अर्काको बुढा हेर्छन्, अब हामी जस्तो केटाहरू अर्काको बुढी नहेरेर के गर्नु त दाइ?
के हो भाइ, मिडियामा आउन मन लाग्यो के हो तिमीलाई? बहुमुद्दा त लाग्ला लाग्ला, फेरि आमा मुद्दा पनि लाग्ला।
हो र दाइ, जोडेको नाता नि तोडेर जाने भयो त्यसो भए त। अनि तपाईँ चाहिँ कति भयो दाइ यहाँ साउदी आएको?
साउदी आएको 10 वर्ष हुन 2 गेडा बाँकी छ हौ भाइ।
होइन दाइ, यो दुई गेरा भनेको चाहिँ के हो गाँठे?
मापदण्ड अनुसार 2 वर्षलाई 2 गेडा भनिन्छ हौ भाइ।
खतरा रहेछ दाइ। अनि दाइ घर जाने बेला भयो होला नि त?
भयो नि भाइ, अब जाने हो भाइ, सरर पारेर हावामा उडेर होइन उडेर।
अनि दाइ भोकटेको बोरी अनि सुनको प्यान्टी लगिदिने होला नि त?
लानुपर्छ होला, लगभग तयारी भइसकेको छैन, अब बिस्तारै हुँदैछ, प्रोसेसिङ चालु भइरहेको छ।
ल ल दाइ, राम्रोसँग जानु होला। सुनको प्यान्टी र भोकटेको बोरी चाहिँ नबिर्सिनु होला।